हेलो एभ्रिवान, अब 2 दिनमा चाहिँ हाम्रो बायोलोजीको इक्जाम छ हैन। अब बायोलोजीको इक्जामको लागि कसरी तयारी गर्ने भनेर मैले जुलोजीको लागि चाहिँ रिभिजन स्ट्राटेजी बनाइदिएको छु हैन। यसो हेर्ने प्रयास गरौँ है त। सबभन्दा पहिला 2 दिनमा कसरी पढ्ने त, अब 2 दिनमा कुन पहिला पढ्ने भन्ने कुरा सबभन्दा पहिला यहाँ हेरौँ है। अब जुलोजीको रिभिजन कसरी गर्ने, मास्टर प्लान कसरी बनाउने भन्ने कुरा हेर है त। यो इक्जाम टाइममा 2 दिनको लागि सबभन्दा पहिला चाहिँ इजी टपिकबाट स्टार्ट गरौँ, किनभने इजी टपिक आज अलिकति लोड पनि छ हिजो पढेको, त्यसैले आज यसलाई पढ्यो भने छिटै भ्याइन्छ। सबभन्दा पहिला के गर्नु पर्यो त, सबभन्दा easy topic developmental biology start गर्ने। डेभलपमेन्टल बायोलोजी तिमीले लगभग 2 आवर जतिमा भ्याइहाल्छौ, राम्रैसँग भ्याइन्छ यदि पहिला पढिसकेको छ भने। यदि केही नबुझेको छ भने त्यहाँ मैले लिङ्क राखिदिएको छु त्यो माथि साइडमा, त्यहाँ हेर। त्यसपछि अर्को छ, यसमा चाहिँ फिगर अनि फिगरलाई एक्सप्लेन गर्ने तरिकाले पढ, सजिलो छ। त्यसपछि टिस्युलाई चाहिँ रिभाइज गर। टिस्यु पढ्दाखेरि चाहिँ जनरली हामीले के पढ्ने त, कम्पेयर एन्ड कन्ट्रास्ट। के पढ्नु पर्यो, कम्पेयर एन्ड कन्ट्रास्ट पढ्नु पर्यो। यही कम्पेयर एन्ड कन्ट्रास्ट पढेको भरमै तिम्रो चाहिँ कति मार्क्स आउँछ त, लगभग 4 मार्क्सको आउँछ। तर त्यसमा तिमीले यदि एक्सप्लेन गर्न आयो इक्जाममा भने त्यही कम्पेयर एन्ड कन्ट्रास्टलाई नै मिलाएर के गर्ने हो त, एउटा फिगर थप्दिने अनि अटोमेटिक भइहाल्छ त्यसको एन्सर। त्यो भएर अलिकति फिगर पनि पढ, कम्पेयर एन्ड कन्ट्रास्ट, त्यसको अलिकति फिगरको बारेमा बेसिक कन्सेप्ट लियो भने मिलिहाल्छ है। अर्को छ population health disorder, alcoholism, drugs, यो भनेको गफ हान्ने विषय हो। टिस्युलाई म्याक्सिमम् 2 our लाग्ला। पपुलेसन हेल्थ डिसअर्डर, अल्कोहलिजम यस्तो कुराहरू चाहिँ अलिअलि बेसिक कन्सेप्ट लिए पनि हामीले अलिअलि गफसफ हान्न सकिन्छ, र यसलाई म्याक्सिममलाई 1 आवर जति लाग्ला। अब रिभाइज डिजिज भनेको लङ क्वेसनको लागि हो होइन। यो चाहिँ सर्टकट तरिकाले कसरी पढ्ने भनेर भनेको छु मैले। यसलाई चाहिँ एउटा टेबल बनाएर याद गऱ्यो भने अरू सिम्टमहरू आफै फिल गर्न सकिन्छ। यो 8 मार्क्सको आउँछ, यसलाई पनि 1 आवर जति, 1 आवरमा कसरी पढ्ने भनेर मैले अरू एउटा भिडियो पनि हालेको छु, एकचोटि हेर है, त्यो भ्याइन्छ, आनन्दले भ्याइन्छ। टोटल कति आवर भयो हेर त, ल यसको 2 आवर अनि यो टिस्युबाट 2 आवर, यसबाट 1 आवर अनि यसबाट 1 our, total 4 6, 6 आवरमा तिमीले चाहिँ कति नम्बरको डिल गर्ने भयो त, यो डेभलपमेन्टल बायोलोजीबाट 4 नम्बर, टिस्युबाट 4 नम्बर, पपुलेसनबाट 4 नम्बर अनि 8 नम्बर डिजिजबाट कति भयो, 12 + 8 भनेपछि टोटल 20 मार्क्सको तिमीले के गर्छौ त, 20 मार्क्सको चाहिँ के गर्छौ, डिल गर्छौ। अब यसमा 20 मार्क्समा 6 मार्क्सको त एमसिक्यू आउँछ। एमसिक्यू त कहाँबाट आउँछ कहाँबाट आउँछ होइन, त्यो त अब एमसिक्यूको लागि हामीले पढिरहन आवश्यक छैन, त्यो डिटेलमा भित्र पढ्दाखेरि नै अटोमेटिक आइहाल्छ। भनेपछि तिमीले यति पढ्यो भने 26 मार्क्स चाहिँ के गर्छौ त, कभर गर्छौ। यदि तिमीले सिस्टम पहिला पढ्न थाल्यौ भने, यदि सिस्टम पढ्न थाल्यौ भने तिमीले यो पढ्न भ्याउँदैनौ। त्यही भएर सबभन्दा पहिला के गर्नु पर्यो, यसलाई भ्याइदिने। यसलाई 3-4 घन्टा लाएर आजै भ्याइदियो भने भोलि सिस्टम पढ्ने, सिस्टम पनि छानेर पढ्ने। सिस्टम कसरी पढ्ने, अब यो लास्टमा जुन सिस्टम पढ्नुपर्छ नि, सिस्टमलाई चाहिँ दिमाग लगाऊ, किनभने सिस्टम पढ्दाखेरि चाहिँ 20वटा जति क्वेसन छ त्यहाँ, लगभग 20वटा क्वेसन मध्ये 2टा क्वेसन आउँछ जम्मा। जम्मा कतिवटा क्वेसन आउँछ, 2टा क्वेसन लङ आउँछ, जम्मा लङ आउँछ। त्यो मध्ये हामीले गर्नुपर्ने कतिवटा, एउटा मात्रै लङ क्वेसन गर्नुपर्छ है, 8 नम्बरको। अनि एउटा चाहिँ फिगरवाला क्वेसन आउँछ सर्टमा, कतिको 4को। अब यति नम्बरको लागि चाहिँ साह्रै दुःख हुन्छ। त्यही भएर सबभन्दा पहिला के गर्ने, मेन मेन टपिक छान्ने। मैले यहाँ एउटा टपिक पनि दिन्छु, मेन मेन टपिक छान्ने। त्यो मेन मेन टपिकलाई पहिला राम्रोसँग पढ्ने, अनि जुन तिमीले जान्दैनौ नि त्यसलाई चाहिँ अलिअलि त्यसको फिगर सिगर हेर्ने, एउटा दुईवटा फङ्सन याद गर्ने, छोडिदिने। रिस्क चाहिँ लिनु भएन है, किनभने दुईवटा क्वेसन अवरमा आउँछ, 4वटा 5वटा क्वेसन राम्रोसँग पढ्यो भने फिक्स क्वेसन एउटा त आइहाल्छ कि त्यहाँबाट, त्यसमा कुनै डाउटै छैन है। अनि कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ गर्ने, किनभने यो तिम्रो फिगरवाला क्वेसनमा नै यही दिमाग लाउने हो होइन। फिगर डायग्रामलाई हेरेर तिमीले त्यसको एउटा एउटा लेबलिङ याद गर्न जान्यौ भने है, जस्तै फर इक्जाम्पल तिमीले एउटा हार्टको फिगर बनाउन जान्यौ, त्यसपछि त्यसको प्रत्येकको लेबलिङको एउटा एउटा फङ्सन जान्यौ भने पनि फिगरवाला क्वेसनमा नि मिल्छ, लङ क्वेसनलाई गफ दिए पनि मिलिहाल्छ है। अब यो भइसकेपछि तिमीले figure based question, long question सब मिलाउँछौ। लङ क्वेसनमा के पढ्ने त भन्दाखेरि भन्दा पहिला चाहिँ के पढ, process of urine formation and kidney structure पढ। अथवा किडनी स्ट्रक्चर पढ्न झ्याउ लाग्यो भने युरिन फर्मेसन मेथड मात्रै भए नि पढ, किनभने यो लङको लागि एकदम इम्पोर्टेन्ट छ, बागमतीको लागि त लास्टै इम्पोर्टेन्ट छ। त्यसपछि फिमेल एन्ड मेल रिप्रोडक्टिभ सिस्टम पढ, नर्भ इम्पल्स कन्डक्सन पढ, physiology of digestion, human brain, pituitary gland, thyroid gland, अनि यो ओरिजिनल, यो भनेको माथिबाट तलतिर चाहिँ लेस इम्पोर्टेन्ट भन्दै जाऊ, तर सबै इम्पोर्टेन्ट छ। पढ्न सक्छौ भने 13वटैबाट राम्रोसँग, होइन भने कम्तीमा पनि यो 4-5वटा चाहिँ एकदम क्लियर कट हुने तरिकाले पढ, बाँकीलाई चाहिँ अलिअलि मिलाएर पढ्दा पनि हुन्छ तर पढ्दै नपढ भन्न खोजेँ यो त गेस मात्रै गरेको। तर यदि पढेर, किनभने हामी उतातिर त 24 मार्क्स त ल ल गेस गर्ने भइसकेका छौँ। अब यहाँबाट जम्मा 8 नम्बर मात्रै हो। 8 नम्बरमा तिमीले जस्तो सिधो लेखे पनि, अलिअलि फिगर बनाएर लेखे पनि 4-5 मार्क्स त आइहाल्छ 8मा, होइन? त्यो 1-2 नम्बरको लागि तिमीले जाने छैनौ भने एकदम टाउको दुखाइरहन आवश्यक छैन है। कहिलेकाहीँ चाहिँ सबै च्याप्टर पढ्दा पढ्दा भ्याइएन भने एउटा च्याप्टर पुरै छोडिदिए पनि खासै फरक पर्दैन, किनभने एउटा क्वेसन केमा आउँछ, अरूमा आउँछ। तर एउटै च्याप्टरबाट धेरै क्वेसन चाहिँ छोड्ने काम नगर है, त्यस्तो गर्नु हुँदैन। सकभर सबै पढ्नु पऱ्यो। यदि भ्याउँदै भ्याएन भने चाहिँ कुनै एउटा टपिकलाई चाहिँ स्किप गर्न सकिन्छ सबै पढेको छ भने। लास्ट टिप चाहिँ के बुझ भने फिगरमा ध्यान देऊ। ल, यो सिस्टम ह्युमन सिस्टमको पढ्दाखेरि, ह्युमन सिस्टम पढ्दाखेरि के गर, फिगरमा ध्यान देऊ। फिगरमा के दिने, ध्यान दिने। प्रत्येक फिगरको एउटा लेबलिङ हुन्छ नि, लेबलिङको चाहिँ फङ्सन याद गर, फङ्सन याद गर। अरू केही पढ्न सकेन भने यति मात्रै पढेर जाऊ, तिम्रो फिगर क्वेसन मिलिहाल्यो, एउटा सर्टमा आउँछ। यदि लङमा आएछ भने त्यसलाई नै अलिकति कथा बुनेर लेबलिङ सेबलिङ फङ्सनहरू फिगरहरू बनाइदिएपछि 8मा 6 5.5 आउँछ। भनेको यदि भ्याएन भने त्यस्तो गरेर जाँदा पनि हुन्छ है। त्यस्तो भयो भने टाइम म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। अब सकाइसक्यो भने त केही टेन्सनै छैन, सबै मस्त पढेर जाऊ। लास्ट आवरमा भ्याइएन भने चाहिँ दिमाग ठन्डा राखेर गर्ने चाहिँ हो, किनभने बोटनी पनि पढ्नु छ। र बोटनीको चाहिँ योपालि मैले बनाउनु नभ्याउने भएँ,